नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटी बैठक माघ 15 गतेदेखि सुरु हुँदैछ। पार्टी एकीकरणपछि पहिलोपल्ट निर्वाचन आयोगमा दर्ता गर्दाको बखत केन्द्रीय कमिटी सदस्यको शपथ गराउन र औपचारिकता पूरा गरेर आयोगमा दर्ता गर्नको निम्ति केन्द्रीय कमिटी बैठक बसेको थियो। पार्टी एकीकरणको 2 वर्ष पूरा भइसक्दा पनि केन्द्रीय कमिटी बैठक बस्न नसकेको भन्दै पार्टीभित्र तीव्र आलोचना र टिप्पणीहरू भइरहेका थिए। दोस्रो पटक बस्न लागेको केन्द्रीय कमिटीको यस बैठकलाई निकै महत्त्वका साथ हेरिएको छ। यो बैठकले पार्टीलाई गतिशीलता दिने नेताहरूले बताइरहेका छन्। अधिकार सम्पन्न केन्द्रीय कमिटीको बैठक बस्न नसक्दा नेकपामा सचिवालयले आजसम्म निकै नै महत्त्वपूर्ण र दूरगामी असर पर्ने निर्णयहरू गर्दै आएको छ। सचिवालयले गरेका निर्णय स्थायी कमिटी बैठकमा छलफल भएका हुन्, तर ती सबै निर्णयलाई केन्द्रीय कमिटीमा छलफल गरी अनुमोदन गर्नुपर्ने हुन्छ। खासगरी केन्द्रीय कमिटी सदस्यहरू गाउँ गाउँमा छन्। जनतासँगको सम्बन्ध र दैनिकीमा माथिल्लो नेताहरूभन्दा उनीहरू परिचित छन्। तल्लो तहमा नेकपाको गतिविधि कस्तो भइरहेको छ, पार्टीबाट नेता कार्यकर्ता र जनतालाई के चाहिरहेका छन्, उनीहरूले नेतृत्वलाई भन्न नपाएको गुनासो गर्दै आइरहेका छन् भने कतिले त केन्द्रीय कमिटी सदस्य नै भूमिकाविहीन भएको भन्दै दुखेसो पनि पोख्दै आएका छन्। यस्तो अवस्थामा शीर्ष नेतृत्वहरूले केन्द्रीय सदस्यहरूको कुरा सुनेर पार्टीको आगामी कार्यदिशा बनाउने र पार्टीलाई अझ गतिशील बनाउनको निम्ति यो बैठक ऐतिहासिक र महत्त्वपूर्ण हुने अपेक्षा गर्न सकिन्छ। विशेष गरी समसामयिक राजनीति र अध्यक्षद्वयको प्रतिवेदनमै बैठक केन्द्रित हुने नेकपाका स्थायी कमिटी सदस्य छविलाल विश्वकर्मा बताउँछन्।
केन्द्रीय कमिटीका नेताहरूले समसामयिक राजनैतिक परिस्थितिसँग सम्बन्धित रहेका कतिपय विषयहरू हुन सक्दछन्, सङ्गठनात्मक जीवनसँग सम्बन्धित रहेका कतिपय विषयवस्तुहरू हुन सक्दछन् र यी विषयवस्तुहरू कमरेडहरूले उठाउनु हुने नै छ भन्ने लाग्छ।
नेकपामा वैचारिक विषयमा पनि पछिल्लो समय मतान्तर देखिएको छ। गत स्थायी कमिटी बैठकमा नै यसको झल्को देखिसकेको छ। केन्द्रीय कमिटी बैठकमा वैचारिक विषयमा पनि छलफल हुन सक्ने नेताहरूले आकलन गरेका छन्। वर्षौंदेखि ढिलो भइरहेको पार्टी एकताको कामलाई पूर्णता दिने र सरकारको कामको प्रभावकारिताको विषयमा पनि छलफल हुने नेताहरू बताउँछन्।
यो सरकारको कामको समीक्षा हुन जरुरी छ। हामीले स्थायी कमिटीमा पनि यो कुरा उठायौँ कि त्यसबेला समय पुगेन, केन्द्रीय कमिटीको बैठकमा यसको समीक्षा गरौँला भन्ने भयो। यत्रो बहुमत प्राप्त सरकार नेपालको इतिहासमा पहिलोचोटि नेकपाले बनाएको छ भने तर यसको काम कारबाही जसरी जनतालाई सन्तुष्ट बनाउने खालको हुनुपर्थ्यो त्यो ढङ्गको प्रभावकारी हुन सकेन भन्ने एउटा आम जनगुनासो छ र पार्टीभित्र पनि गुनासो छ। त्यसैले सरकारलाई कसरी प्रभावकारी बनाउने, सरकारलाई अझ कसरी जनताको नजिक पुर्याउने, किनभने सरकारको आउने कामले, सरकारले गर्ने कामले आउने हाम्रो निर्वाचनहरूलाई, हाम्रो पार्टीको जीवनलाई पनि प्रभावित गर्छ। त्यसैले यी विषयहरू छलफल हुन्छन्।
450 केन्द्रीय सदस्य सहभागी हुँदा सबैले छलफलमा भाग लिन पाउँछन् त कि बैठक औपचारिकता जस्तो मात्रै बन्ने हो भन्नेमा नेताहरू नै सशङ्कित छन्। प्रशस्त समयको माग पनि गरिरहेकै छन्। त्यसो त सचिवालयले गरेका कैयौं निर्णयहरू पार्टी विधान विपरीत भएको भन्दै आलोचना हुने गरेको छ। ती सबै निर्णय केन्द्रीय कमिटीमा अनुमोदन हुन आउनेछन्। नेताहरूले सबै निर्णय सहजै पास गराउन दिन्छन् या दिँदैनन्, यो विषय पनि रोचक बन्नेछ। यसका अलावा सचिवालयमा देखिएको असहमति र असमझदारीहरू केन्द्रीय कमिटीमा देखिने खतरा पनि उत्तिकै छ। सबै विषयमा केन्द्रीय कमिटी सदस्यले कुनै शीर्ष नेताको प्रभाव र दबावमा नपरी राख्नुपर्ने स्थायी कमिटी सदस्य रघुजी पन्त बताउँछन्।
सबै परिस्थितिलाई हेर्दा आलोचनात्मक स्वर चाहिँ त्यहाँ आउन सक्छ। किन आउनु किन पनि जरुरी छ भने केन्द्रीय कमिटीको सदस्यहरूले केन्द्रीय कमिटीको बैठकमा दायाँ बायाँ माथि तल केही पनि नहेरी आफूलाई लागेको कुरा प्रष्टसँग भन्न सक्नुपर्छ। त्यो नेता नेता नै हुँदैन जो आफूलाई लागेको देखेको कुरा कम्युनिस्ट पार्टीमा बोल्न सक्दैन। फलानु मान्छे रिसाउला कि फलानु नेता रिसाउला कि फलानु नेता रिसायो भने मैले अपर्च्युनिटी पाउँदिनँ भनेर देखेका कुरा पनि नबोल्ने मान्छेहरू कम्युनिस्ट पार्टीको राम्रो नेता हुन सक्दैनन्। त्यस्ताहरू अवसरवादी हुन सक्छन्।
कतिपय केन्द्रीय सदस्यहरू सचिवालय र स्थायी कमिटीकै एजेन्डाहरू केन्द्रीय कमिटी बैठकमा आउने बताउँछन्। आफ्ना भावना र विचार माथिल्लो तहकै बैठकमा समेटिएको उनीहरूको तर्क छ। यद्यपि आउने प्रतिवेदनमा आवश्यक थकभटका लागि सुझाव दिने तयारी उनीहरूको छ।
राष्ट्रिय स्तरको विषयहरू होलान्, कतिपय अन्तर्राष्ट्रिय विषयहरू होलान्। अब केन्द्रीय समितिमा पार्टीले प्रतिवेदन पनि ल्याउँछ, त्यसमा कति कुरा समेटिएका छन् होइन। एजेन्डा हामीले यहाँबाट भन्ने होइन, त्यो थाहै कमिटी, त्यस कारणले कस्ता एजेन्डा आउँछन् त्यसपछि हामीलाई ठिक छ भन्ने लाग्यो भने लाग्यो, नभए अपुग छ भने यो थप्नुपर्छ।
केवल औपचारिकताको निम्ति होइन, पार्टीलाई गतिशीलता प्रदान गर्न, पार्टीलाई जीवन्त बनाउन र केन्द्रीय कमिटीलाई अधिकार सम्पन्न गराउनको निम्ति यो बैठक ऐतिहासिक बनाउन नेतृत्व तहले सोच्नुपर्छ। केन्द्रीय सदस्यहरूले पनि ग्राउन्डको वास्तविकतासहित शीर्ष नेतृत्वमाझ आफ्नो विचार र सुझाव खुलस्त राख्न सक्नुपर्छ।
बैठक कसरी अगाडि बढ्नेछ त्यो भने हेर्न बाँकी नै छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।